गुड मर्निङ गरिदियो नि त अहिले मलाई जाने बेलामा। हेर्नु त साथीहरू, कस्तो फुल्छ होला भन्ने थिएँ, यस्तो थियो क्या। आज त हेर्नु त मुस्कुराइराखेको। ल बच्चा है। ल साथीहरू, हामी कति दिन बस्यो, 5 दिनको बसाइपछि आज पोखरा जाँदैछौँ। हजुरहरूलाई नमस्ते, मेरो भिडियोमा स्वागत छ। यिनीहरू अब तिमीहरू यति राम्रो ठाउँ छोडेर जाँदैछौँ अब हामी। धेरै सम्झना है तिमीहरूलाई। हामी चाहिँ खाना खान लगाएको। अन्त हाम्रो आथेको प्लान्टहरू, हाम्रो भाइ दाई बहिनीको सजी सजाऊ।
आफ्नो मुखमा मेरो हातै हालेर बसिराख्ने के।
याक पो छ त डेन्जर। यहाँ हाम्रो मामाले पूजा गर्ने ठाउँ। ल हामी चाहिँ भातै नखाइ जाने भनेको आथेले जानै दिनु भएन। आथेले बुन्नुभएको चकटी,
खसीको मासु पकाएर
खसीको मासुको साथ मानमनी त। ए यत्रो भात खान्छु मैले।
यो कटोरमा हालिदिए।
खोइ ए मलाई पो हाल्दैछ भात जति सबै।
हाल्नु न अलि।
बिहान बिहान आथेले खसीको मासु पकाएर छोरी बहिनीलाई प्रेसर बढाएर पठाउने भयो। ल खान्छौँ है हामी। Bye bye sweet home. यति दिनसम्म हामीलाई यति राम्रो बस्ने व्यवस्था मिलाइदिने मेरो आथे बथे बहिनी परिवारलाई धन्यवाद। बाई बाई, मिठो मिठो खाना दिएर अझै बस है रिङ्कु पिङ्कु चिङ्कु टाटा बिचरा बाई। बस्नुहोस् है तपाईँहरू। ल बहिनी हिँड, तल जान्छु जान्न।
बस है।
ए बस्नुहोस् है, तिर तिर ल है।
नि आयो ल तिर ल छेनाले दे काहीँ चरु पोखरा
हाम्रो मामाको दाई।
ल आयो ल ल
ल यही ल
अरू भन्दा नि उहाँ झार्दाखेरि फेरि के गरे बिर्सिन्छ के।
गर्दाखेरि के
ल आथे बाई बाई
बाई बाई।
पहिला उस निकालेर न।
बाई बाई, राम्रोसँग बस्ने है, पोखरा आउनु है छिटै। ल
ल ल ल।
आफूलाई त अहिले बोलाउँदैन कि भोलि देउखुरी आउने बेला बोलाउने मैले त। अहिले बोलाए कलाकार आउँदा देउखुरी आउँदा बोलाउने हो कि म त।
बिचरा हाम्रो आथेले सानोमा कति सुसार गरे गरे क्या हाम्रो।
गऱ्यो नि अनि
म लाउरे नि भइन आथे, मेरो छोरा लाउरे हुन्छ हुँदाखेरि तपाईँ बुढी हुन्छ।
बुढी हुने बेला झन् उ गर्ने हो नि।
बुढी हुँदाखेरि तिमीले हेर्ने नि त मलाई होइन।
ल मौका मिल्यो भने होइन आथेकै भरिपूर्ण छ, आथेकै यस्तो भरिपूर्ण भयो।
त नि
ल हेर्नु तिनीहरू सबै आज जान्छ भनेर गरेँ कि।
ए बाई बाई बहिनी, बाई बाई, फेरि भेटौँला।
कुकुरहरू के। बाई।
ल बस्नु ल ल
बाई बाई। ल रुनु लगाएको दिदी ए पसिना।
फोनमा भरे बेलुका कुरा भइहाल्छ नि। यो त पसिना झन् भात खाएर हो कि। ल नानी बाई बाई हौ। ल
त्यो चार्जर सबै हाल्नुभयो।
हाल्यो बाबु। बाई बाई, राम्रोसँग बस है, पोखरा आउँदा आऊ है जसरी नि गाई र तिमी है।
अब बरु
भाइ आयो भने नि फेरि बिचरा भाइले
कुरा गरेपछि त अब त बोलिहाल्ने नि।
अब त चिने के अरे है, नचिने पो कता आउने के भने भन्ने हुन्छ। बाई बाई आफेर बाई बाई बाई।
हाजी भएर त जान्छ होला नि।
ढोकै लाउन बिर्सेर लाग्थ्यो फेरि।
ल बाई बाई।
है ल ल भरे
ल
बाई बाई
फोन गर्नु उयो पनि ल ल।
बाई मामा, ल हिँड्नुहोस् बाई।
ल बाई बाई। अब मामा गयो पोखरा।
अब हामी अटोमा चढ्ने आज लास्ट, फेरि मौका मिल्ने चढौँला।
अब पोखरा गयो।
अहिलेको चाहिँ छुट्टीमा चाहिँ लास्ट होइन। यति चढियो कि आमा र मेरो रहर यस्तो पुरा भयो कि अटो रिक्सा फेरि कस्तो त्यो चलाउने मान्छेलाई कस्तो गाह्रो हुन्छ नि त, त्यही भएर रिक्सा चढ्न मन लागे पनि अलिक चढ्न मन लाग्दैन।
म त आउने पछि हो।
यो अटो चाहिँ नि आमा चलाउने मान्छेलाई नि गाह्रो हुन्न है मामा। मामाले यहाँ बुटवलबाट लुम्बिनी त यो अटोमै लगेर ल्याइदिनु भयो उता बनाएर।
गाह्रो त गाह्रै भयो नि। गाह्रो त गाह्रै भयो नि, किन नभन्नु। गाह्रो त गाह्रै भयो नि। ल बसेर गयो।
एक हप्तै बसिदियो होइन। मैले यो लुम्बिनी भनौँ बुटवल आएर एकदमै बिर्सिनै नसक्ने मेमोरी मेरो त्यो कमलको फुल, कमल र फुल, कमलको फुल र भिक्षुहरूको दर्शन, यो चाहिँ मैले जिन्दगीमा नि बिर्सिन सक्दिनँ।
आउँदै आउनु आउनु भन्थ्यो।
अनि यहाँको फुलहरू, अनि हाम्रो मामा र आथेको माया।
माया सम्झना माया
यति धेरै फुलहरू लिएर जाँदैछु म यहाँ हाम्रो मामा घरबाट। यो फुलहरू सराएर म राम्रो बनाएर मेरो मामा आथेलाई देखाउँछु।
पोखरा आउँदा देखाउँछु।
त्यही हो माया सम्झना, त्यही हो।
अहिले हामी बुटवल बस पार्क, अब यहाँ बस हेर्छौँ कसमा जाने भनेर।
फेरि आउने यसो सन्चो बेलामा।
तपाईँ आउने अब पहिला।
अब तपाईँहरू आउनु
म त अब काजी आएपछि म कतिचोटि आउने र एकैचोटि।
त्यही भएर मैले पनि बोलाएन। अब देउकाजी दाइ आउँदाखेरि बोलाउनु हामी। त्यो दाइले जसरी त्यो कोट लगायो भेट्न जाने त्यो भुर्जुङ खोलाको यताको टुरिस्ट होइन।
उसलाई जाऊँ भन्ने थियो, त्यही भयो।
ल मा, बाई बाई, राम्रोसँग जानु होला।
ल है।
ल बाई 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 मामा।
गाडी उचालेपछि फोन गर्नु।
ल ल ल, कस्तो गाडीहरू चाहिँ हामी फोन गर्छौँ नि।
कति गर्मी हैन?
एउटा पानी दिनु पऱ्यो।
हामीले आमालाई पङ्खा लगाइदिनु पऱ्यो नि।
बहिनीले पैसा लिन लिन भन्दै मेरो हात खोकी गरेर कालो गएर।
यहाँ नि।
अनि रगतै आएको छ, त्यस्तोमा हालिदिने भनेर चोकी गरेर।
हामी दुईजना दुईजना हो। ल हाम्रो बस चाहिँ यो
सामान ख्याल गरेर सामान हराउला फेरि।
हराउन्न, नहराइदिनु है हाम्रो सामान यहाँ अगाडिको डिकीमा।
छ पोको छ हाम्रो त्यहाँ।
बाई बाई बुटवल। ल यो बस चाहिँ नि राम्रो रहेछ, अस्तिको बस पुरानो परेर यसको चाहिँ पैसा पनि राम्रै भएर होला सायद। आज चाहिँ आनन्दले जाने भयो एसीमा, थाक्ने भए त्यसै नि। सिजी आयो है, यहाँ रहेछ सिजी त। टाढैबाट भयो भने सिजीको नजारा हेरियो। ओइ बस हालेको छेकिदियो। ठिकै छ। ल पोखरा जानेहरू आऊ। ल खाजा खाना खाने ठाउँमा रोक्यो बल्ल। यो नारायणी हो र साथीहरू, जुन भयो नि भयो सखिजम के अरे। ए नारायणी नै रहेछ, 100% रहेछ। तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ। नारायण घाटको मकै हाम्रो आमालाई साह्रो क्या शीतलो हावा चलेको, पानी परिहाल्यो। हामी अर्घ चोक झऱ्यौँ, हाम्रै काका भेट्टायौँ। ठ्याक्कै बोलाएको नि होइन, काकै ठ्याक्कै परेको कि। के भूत बनेर बसेको हो त नि यस्तो? के भूत बनेर सुदन गुरुङ हो तपाईँ फेरि?
सुदन गुरुङ आयो।
सम्यक ए हाम्रो बाउ आइहाल्यो, छोरा चाहिँ कता हरायो? के छ त नि हल्ली चल्ली 5 दिनमा?
भित्रको जाली पनि एउटा मरेको यो पानी यो आसिनाले
ए मेरो फुलहरू कति राम्रो भएछ पानी परेर।
खै सबिनाले पाल्छु भन्दै थियो, ल्याइदिनु भनेर भनेको त्यसको अर्को पानीको
असिनाले हिर्काएर सब। राम्री बजै के छ त नि हल्ली चल्ली ढोकिया।
इन्डिया गएको पर्छ यति यति।
तपाईँ नि इन्डिया गएको?
हेलो इन्डिया।
यो प्रसाद हो।
गएको निरोगी भएर
हामी नि भर्खर आएको बुटवल गएर।
कहाँ गएर?
बुटवल।
घुम्दै हेला आएको छ
बिचरा हाम्रो बाबाले यहाँ यो चम्बुहरू।
भर्खर खौरेको। बसेर बस्नु थिएन।
जान्छ।
ल साथीहरू, हामी बुटवल घुमेर पनि आइयो, घर आएर कफी सफी खाएर फ्रेस भयो। अब कपडा सपडा फेर्ने, खानासाना पकाउने, खाने। मेरो बाउले जाऊ आमा छोरी जाऊ, रिफ्रेस भएर आऊ, घुमेर आऊ, म घर सम्हाल्छु, म नाति हेर्छु भनेर हामीलाई बुटवल जाने वातावरण मिलाइदिने मेरो बाउलाई नि धेरै धेरै धन्यवाद। यत्र यत्र दिनसम्म घरको काम, कुखुराको काम गरेर भूत जस्तो भएर बस्ने मेरो
कुखुराको दाना बनाउनु भएको छ।
धन्यवाद मेरो बाबुलाई। अनि एकदम धेरै सम्झना मेरो आथे, मामा, मेरो बहिनीलाई कति याद आएको के। अलि दिनपछि त आउँदैन होला, अहिले त कस्तो याद आएको के। अनि ल, thank you for everything है। हामीलाई यति राम्रो वातावरण मिलाइदिएर, हामीलाई कति साथ सपोर्ट गरेर, हामीलाई जताततै घुमाइदिएकोमा सबैजनालाई धन्यवाद। मेरो भिडियो हेरेर साथ दिने मेरो सम्पूर्ण युट्युब परिवारलाई नि धन्यवाद। Love you all.